प्रतिनिधि सभामा 32 सीटसहित तेस्रो शक्तिको रूपमा रहेको पार्टी हो माओवादी केन्द्र। यसै तेस्रो शक्तिको पार्टीका अध्यक्ष प्रचण्डले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ता शक्तिको खेलमा आफू शक्तिशाली रहेकोले कसैले हल्लाउन नसक्ने बताइरहेका छन्। प्रधानमन्त्री बन्न स्वर्गीय पत्नी सीता दाहालसँग वचन दिएकोले निर्वाचन लगत्तै कंग्रेससँग सहकार्य हुन नसकेको दावी गरेका प्रचण्डले एमाले हुँदै कंग्रेससँग र पुनः कंग्रेस छोडेर एमालेसँग सत्ता सहकार्य गरिसकेका छन्। तर एमालेसँगको पछिल्लो सत्ता समीकरणमा बजेटलाई लिएर देखिन थालेको विवादले सरकारको आयु कति दिनसम्म भन्ने अड्कल चलिरहेको छ। एमाले पनि तत्काल सत्ता समीकरण फेरिहाल्ने मनस्थितिमा नपुगेको दावी गरिरहेको छ। तर आन्तरिक रूपमा प्रमुख प्रतिपक्षीसँग संविधान संशोधनको मुद्दालाई लिएर सहकार्यको प्रस्ताव भने गरिरहेको छ। तर बाहिरी रूपमा एमाले तत्काल सत्ता फेरबदलमा विश्वास नगरेको दावी गर्न छाडेको छैन।
सत्ता समीकरणभित्र कुनै समस्या छैन। यो समीकरणलाई हामी मजबुत बनाएर लैजान चाहन्छौँ, यो समीकरणलाई बलियो बनाउन चाहन्छौँ, यो समीकरणलाई, यो सरकारलाई मजबुत ढङ्गबाट नेपाली जनताको आकांक्षा अनुरूप अगाडि बढाउनका लागि हामी यो सरकार मार्फत काम गर्न चाहन्छौँ। यति मात्रै हो, अहिलेका सुझावहरू आगामी दिनको सहयात्रामा पनि काम लागोस् भन्ने ढङ्गबाट विषय उठाएका हौँ।
सरकारबारे अनेक टिप्पणी भइरहेको बेला प्रधानमन्त्री प्रचण्ड आफैले भने आफूलाई हटाउन सजिलो नभएको चेतावनीपूर्ण अभिव्यक्ति दिइरहेका छन्। जादुवाला अङ्क आफ्नो दलसँग रहेकोले यसलाई मिलाएर प्रयोग गरी आफू पुरा कार्यकाल सरकारको नेतृत्वमा रहने जिकिर प्रचण्डको छ।
सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन। जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
प्रधानमन्त्री प्रचण्डले आफ्नो नेतृत्वको सरकारलाई कसैले फाल्न नसक्ने दावी गर्दै गरेको यो समय भने संविधान संशोधनको मुद्दा जोडतोडले उठ्न थालेको समय हो। संविधानमा भएका कमजोरी हटाएर देशलाई नयाँ युगमा लैजाने दावी राजनैतिक वृत्तमा चलिरहेको छ। यही छेकोमा प्रधानमन्त्री प्रचण्डले आफ्नो दलसँग जादुवाला अङ्क रहेको भन्दै गरेको दावी कतै गलत साबित हुने त होइन, यो सोचनीय विषय हो। संविधान संशोधनको मुद्दामा देखिएको राजनीति। संविधान संशोधन गर्ने कुरा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उठाइरहेको छ। संविधान संशोधनका लागि संसदमा 2/3 बहुमतको आवश्यकता पर्छ। 275 संसदीय प्रतिनिधि सभामा यसका लागि 207 सांसदको आवश्यकता पर्छ। अहिले कुनै पनि दलसँग सामान्य बहुमत नै नभएको बेला संविधान संशोधनको मुद्दालाई लिएर एमाले कंग्रेस मिल्ने सम्भावनाको बाटो खोज्न थालिएको छ। एमाले र कंग्रेस जोड्दा 167 सांसद हुन्छन्। यति गर्दा पनि संविधान संशोधनका लागि अन्य 40 सांसद आफ्नो पक्षमा ल्याउनु पर्ने हुन्छ एमाले कंग्रेसलाई। त्यसैले पनि माओवादी अध्यक्ष रहेका प्रचण्ड अङ्कगणितमा अन्य दल पनि कमजोर रहेकोले आफूले खेल्न सक्ने अवस्था छ भनी ढुक्क देखिन्छन्। यद्यपि माओवादी बाहेकका दलहरूले संविधान संशोधनको मुद्दा कुनै न कुनै मामलामा बोक्ने देखिएकोले राजनैतिक कोर्स समेत फेर्ने गरी एमाले कंग्रेस सत्ता समीकरण बन्न सक्ने सम्भावना बलियो छ। धर्मनिरपेक्षतादेखि संहिताको विषयमा असहमति व्याप्त छ। यी मुद्दामा माओवादी केन्द्र बाहेकका दलहरू एकीकृत हुने स्थिति बनेमा मात्रै पनि प्रचण्डको दावीमा ब्रेक लाग्ने सम्भावना बलियो छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।